वेल साथीहरु, के तपाईहरु पनि विदेशमा हुनुहुन्छ र तपाईको चाहिँ पासपोर्टको अब डेट चाहिँ सकिन लागेको छ, तपाईको पासपोर्ट एक्सपायर हुन लागेको छ र तपाईको पुरानो पासपोर्ट छ। अब तपाईले चाहिँ नयाँ पासपोर्ट चाहिँ ई-पासपोर्ट चाहिँ निकाल्न चाहनुहुन्छ, तपाईको पासपोर्ट एक्सपायर भएको चाहिँ रिन्यू गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले चाहिँ मोबाइलबाटै सजिलैसँग चाहिँ ई-पासपोर्टको लागि चाहिँ फर्म भर्न सक्नुहुन्छ। सजिलो प्रोसेस मैले तपाईहरुलाई चाहिँ यो भिडियोमा चाहिँ सिकाउने छु। तपाईले चाहिँ विदेशबाट चाहिँ कुनै पनि कुनाबाट, विदेशको कुनै पनि कुनाबाट सजिलैसँग तपाईले चाहिँ आफ्नो मोबाइलबाट अनलाइन फर्म चाहिँ भर्न सक्नुहुन्छ। कसरी भन्ने कुरा म तपाईहरुलाई चाहिँ आज यो भिडियोमा सिकाउने छु। साथीहरु, त्योभन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै लागौँ साथीहरु आजको मुख्य विषयवस्तुतिर है त।
सर्वप्रथम अब तपाईहरु आफ्नो मोबाइलमा रहेको गुगल क्रोमलाई चाहिँ ओपन गर्नुहोला साथीहरु है। जस्ट तपाईले चाहिँ ओपन गरेपछि यहाँनिर तपाईले चाहिँ ई-पासपोर्ट नेपाल भनेर चाहिँ तपाईले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। मैले तपाईहरु माझमा चाहिँ सर्च गरिराखेको छु। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डिपार्टमेन्ट अफ पासपोर्ट नेपाल भनेर देख्न सक्नुहुन्छ साथीहरु, राजधानी विभाग भनेर देख्दै हुनुहुन्छ। जस्ट तपाईले चाहिँ सबैभन्दा माथिकोलाई चाहिँ तपाईले चाहिँ क्लिक गर्नुहोला। जस्ट यो अप्सनलाई चाहिँ क्लिक गरिसकेपछि यो वेबसाइटलाई क्लिक गर्ने बित्तिकै तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, यो चाहिँ अब राजधानीको बारेमा चाहिँ यो जुन एमबिसीको राजधानी पासपोर्टको बारेमा चाहिँ सेवाग्राहीको लागि चाहिँ यो चाहिँ तपाईले चाहिँ पढ्न पनि सक्नुहुन्छ, यो दिएको छ, नपढ्न पनि सक्नुहुन्छ। जस्ट तपाईले चाहिँ अब यहाँनिर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले तपाईहरुलाई देखाइराखेको छु एप्लाई फर ई-पासपोर्ट भनेको छ। जस्ट यसलाई चाहिँ तपाईले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। यसलाई क्लिक गर्नुहोला। जस्ट तपाईले चाहिँ यसलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले चाहिँ रिड मोर भनेको छ। जस्ट तपाईले चाहिँ यसलाई क्लिक गरेर तपाईले चाहिँ पढ्न पनि सक्नुहुन्छ साथीहरु हैन। अब तपाईले चाहिँ होइन भने तपाईले अब यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, अब एप्लाई फर पासपोर्ट भनेको छ। सिम्पली तपाईले चाहिँ यसलाई चाहिँ क्लिक गर्नुहोला है। तपाईले चाहिँ यसलाई क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। जस्ट तपाईले चाहिँ यहाँनिर चाहिँ क्लिक गर्ने बित्तिकै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ हैन, पहिला अब तपाईको चाहिँ पहिलो पटक हो कि तपाईको चाहिँ अब के चाहिँ अब नवीकरण गर्दै हुनुहुन्छ कि तपाईले चाहिँ के गर्दै हुनुहुन्छ त्यो तपाईले चाहिँ ध्यान दिनुपर्ने हुन्छ साथीहरु। यहाँनिर चाहिँ जस्ट तपाईहरुले चाहिँ हेर्नुहोला अब कुन हो तपाईको चाहिँ त्यो अनुसार चाहिँ तपाईले चाहिँ यहाँ चुज गर्नुहोला। जस्तै कि तपाईले चाहिँ म्याच सकिएको राजधानी चाहिँ अब हामीले चाहिँ सिम्पली यहाँनिर क्लिक गर्छौँ साथीहरु है। यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले देखिरहनु भएको छ। जस्ट तपाईले चाहिँ स्क्रोल डाउन गर्नुहोला, त्यसपछि तपाईले चाहिँ यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ साथीहरु। जस्ट तपाईले चाहिँ यहाँनिर चाहिँ सिम्पली चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईले देख्दै हुनुहुन्छ। यति गरिसकेपछि यहाँनिर प्रोसिड देख्दै हुनुहुन्छ। जस्ट प्रोसिडलाई तपाईले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। जस्ट प्रोसिडलाई क्लिक गर्नुहोला हैन। प्रोसिडलाई क्लिक गर्ने बित्तिकै यो पहिलो पेज तपाईको चाहिँ खुल्नेछ। जस्ट तपाईले चाहिँ I agree गरिदिनुस्। अब यहाँनिर तपाईको चाहिँ प्रोसेस सुरु हुन्छ साथीहरु है। तपाईले चाहिँ यहाँनिर चाहिँ अब आफ्नो फर्म चाहिँ भर्ने सुरु गर्नुपर्छ। तपाईले चाहिँ यहाँनिर चाहिँ एप्लाई कन्ट्री भनेको छ साथीहरु। अब तपाईले चाहिँ अब जस्तै कि यहाँनिर एप्लाई कन्ट्री, अब तपाईले चाहिँ नेपाल बाहिर हुनुहुन्छ, जस्तै कि तपाईले चाहिँ अदर यहाँ चुज गरेर चाहिँ यहाँनिर हालिदिनु पर्ने हुन्छ। त्यसपछि तपाईको चाहिँ एप्लिकेसनको चाहिँ जुन चाहिँ अब कुन कन्ट्रीमा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ त्यो सिम्पली तपाईले चाहिँ चुज गर्नुपर्ने हुन्छ। जुनै कन्ट्रीमा तपाईले बाहिर देशमा हुनुहुन्छ, जस्तै कि नेपाल बाहिर भएपछि अदर कन्ट्री भन्ने बित्तिकै तपाईले चाहिँ यहाँनिर सिम्पली मैले जस्तै चुज गरिदिनुहोस्। अब तपाईले यहाँनिर चाहिँ मेन कुरो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, जुन चाहिँ कालोमा छ, कालोमा चाहिँ अलिकति क्लियर देखिएको छ, यिनीहरू चाहिँ अपोइन्टमेन्टको लागि चाहिँ फर्मको लागि चाहिँ एभाइलेबल छ भनेर चाहिँ बुझ्नु होला। जुन जुन कालो छ त्यो चाहिँ अपोइन्टमेन्ट एभाइलेबलको लागि, जस्तै कि चारवटा छ। जस्तो तपाईँले चाहिँ अब एउटा कुनै पनि सिलेक्ट गरेर तपाईँले चाहिँ अब कति बजेको त्यो पनि यहाँ टाइमिङ तपाईँले दिएको छ। यो टाइमिङ चाहिँ तपाईँले सिम्पली यहाँनिर चुज गरिदिन सक्नुहुन्छ है। टाइमिङ तपाईँले चाहिँ चुज गरेर अब कतिसम्मको तपाईँले चाहिँ डेट सबै मिलाएर यहाँनिर टाइमिङहरू सबै मिलाएर तपाईँले चाहिँ चुज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँनिर चुज गरिसकेपछि अब यहाँनिर तपाईँले चाहिँ अब मेन भनेको तपाईँले चाहिँ यहाँनिर चाहिँ कुनै क्यारेक्टरहरू दिइरहेको छ, जस्ट तपाईँले चाहिँ अब यहाँनिर चाहिँ क्यारेक्टर चाहिँ चुज गर्नुपर्ने हुन्छ साथीहरू है। तपाईँले बुझ्नु भएन भने फेरि रिफ्रेस गरेर पनि यहाँनिर तपाईँले क्यारेक्टर चुज गर्न सक्नुहुन्छ। जस्ट तपाईँले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, जस्तै कि 3EJ89 यो क्यारेक्टर तपाईँले चाहिँ चुज गरेर जस्ट तपाईँले चाहिँ अब जस्तोको जस्तै क्यापिटलमा छ भने क्यापिटल, स्मलमा छ भने स्मल, अब त्यसरी चाहिँ तपाईँले चाहिँ यहाँ टाइपिङ गरिदिनुपर्छ। त्यसपछि तपाईँले चाहिँ सिम्पली यसलाई चाहिँ तपाईँले चाहिँ सेन्ड अथवा सबमिट तपाईँले चाहिँ सिधै नेक्स्ट गरिदिनुहोस् हैन। यति गरिसकेपछि अब तपाईँको प्रोसेस अब एन्ट्री अगाडि बढ्छ। तपाईँको चाहिँ अब नम्बर 2 मा तपाईँ चाहिँ एन्ट्री गर्नुहुन्छ। जस्ट तपाईँले चाहिँ त्यसको लागि चाहिँ यहाँनिर अब तपाईँको चाहिँ यहाँनिर चाहिँ पुरा डिटेल्सहरू दिनुपर्ने हुन्छ, जस्तै कि तपाईँको फर्स्ट एन्ड लास्ट नेम भनेको छ हैन। यहाँ चाहिँ अब लास्ट नेम अथवा फर्स्ट नेम, तपाईँको सरनेम के के हो त्यो चाहिँ तपाईँले चाहिँ मिलाएर दिनुपर्ने हुन्छ। जस्तै कि यहाँनिर चाहिँ तपाईँको चाहिँ अब यहाँनिर जस्तै कि सर नेम चाहिँ दिनुपर्ने हुन्छ, लास्टमा तपाईँको चाहिँ के थर छ त्यो चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। त्यसपछि तपाईँको नाम छ, यहाँनिर चाहिँ नाम आफ्नो दिनुहोला। जस्तो अब तपाईँको नाम चाहिँ दिनुहोला। नाम दिइसकेपछि अब तपाईँले चाहिँ यहाँनिर चाहिँ जेन्डर चुज गर्नुपर्ने हुन्छ, तपाईँ महिला पुरुष होइन, मेल फिमेल त्यो चुज गर्नुहोला। त्यसपछि डेट अफ बर्थ भनेर चाहिँ तपाईँले चाहिँ यहाँनिर आफ्नो जन्ममिति चाहिँ लाउनु पर्ने हुन्छ साथीहरू। जस्तो तपाईँले चाहिँ आफ्नो जन्ममिति चाहिँ यहाँनिर चुज गरिदिनुहोस् होइन। तपाईँले चाहिँ आफ्नो जन्ममिति कति हो त्यो अनुसार चुज गरेर सिम्पली यहाँनिर क्यालेन्डर पाइहाल्नुहुन्छ। जस्तो त्यहाँबाट चाहिँ तपाईँले चाहिँ चुज गरेर निकाल्नुपर्ने हुन्छ आफ्नो जन्ममिति। जस्तै कि मैले यहाँनिर चाहिँ निकालेर आफ्नो जन्ममिति चाहिँ मैले सिम्पली सबमिट गरिदिन्छु, लगाइदिन्छु। तपाईँहरूले पनि यसरी नै लगाइदिनु होला। त्यसपछि अब तपाईँको चाहिँ यहाँनिर चाहिँ अब भनिरहेछ होइन, अब तपाईँको डेट अब is that your correct date भने चाहिँ यस गरेर तपाईँले लगाइदिनु होला। त्यसपछि अब तपाईँको चाहिँ यहाँनिर चाहिँ जन्ममिति चाहिँ यो चाहिँ बिएसमा चाहिँ तपाईँको विक्रम सम्वतमा लाउनु पर्ने हुन्छ। तपाईँले आफ्नो जन्ममिति चाहिँ विक्रम सम्वतमा अब तपाईँको नागरिकतामा कति छ त्यही अनुसार चाहिँ विक्रम सम्वतमा तपाईँको जन्ममिति चाहिँ लाउनु होला। मैले यहाँनिर चाहिँ मेरो जन्ममिति विक्रम सम्वतमा लाउँछु। त्यसपछि अब यहाँनिर भनेको छ प्लेस अफ तपाईँले चाहिँ यहाँनिर भनेको छ, बट तपाईँको चाहिँ अब यहाँनिर चाहिँ is that your correct date of birth भनेको छ, यस गरेर लगाइदिनु होला होइन। अब त्यसपछि तपाईँको चाहिँ बर्थ प्लेस तलनिर यो जुन छ बर्थ प्लेस होइन, अब प्लेस अफ बर्थ भनेको छ डिस्ट्रिक्ट सेन्चुरी if you born भनेको छ। अब तपाईँ कहाँ जन्मिनु भएको त्यो चुज गर्नु होला, जस्ट सिम्पली चुज गरेर लगाइदिनुहोस् होइन। त्यसपछि तपाईँले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, अब नेसनालिटी तपाईँले देख्न सक्नुहुन्छ। अब नेसनालिटी सिम्पली अब हाम्रो नेपाली भइहाल्यो, जस्ट तपाईँले चाहिँ आफ्नो नेसनालिटी नेपाली लाउनु होला। त्यसपछि यहाँनिर तपाईँको फादरको नाम मतलब तपाईँको बुवाको सरनेम, अब त्यो सरनेम हाल्नु होला होइन। त्यसपछि तपाईँको फादर नेम भनेको छ, तपाईँको बुवाको नाम हालिदिनु होला। यहाँनिर चाहिँ सिम्पल देख्दै हुन्छ, जस्ट तपाईँले चाहिँ बुवाको सरनेम हालेर अब यहाँनिर चाहिँ तपाईँको चाहिँ जुन चाहिँ यहाँनिर आफ्नो आमाको नाम लगाइदिनु होला है, तपाईँको मदर नेम भनेको छ। त्यसपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ अब देख्न सक्नुहुन्छ नागरिकता अब सबै कुरा यिनीहरू चाहिँ अब तपाईँको चाहिँ एकदमै छ, अब करेक्ट छ भने तपाईँले चाहिँ त्यसपछि नेक्स्ट प्रोसिड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ अब जस्तो कि के भनेको छ भने नागरिकता सम्बन्धित जानकारी भनेको छ। अब तपाईँको यहाँ नागरिकता सम्बन्धित जानकारी तपाईँले चाहिँ अब यहाँनिर दिन सक्नुहुन्छ। जस्तै कि अब मानिलिउँ तपाईँको नागरिकताको बारेमा चाहिँ यहाँनिर चाहिँ भर्नुपर्ने हुन्छ है। तपाईँको सबै कुरा भइसक्यो भने चाहिँ अब यहाँनिर प्रवेश गरेर हामी आउँछौँ। त्यसपछि यहाँ आइसकेपछि तपाईँले नागरिकता सम्बन्धी चाहिँ तपाईँको चाहिँ अब यहाँनिर भर्नुपर्ने हुन्छ। अब तपाईँले देख्न सक्नुहुन्छ तपाईँको चाहिँ नै नागरिकताहरू चाहिँ अब जस्तै कि अब यहाँनिर तपाईँले चाहिँ जारी भएको मिति चाहिँ तपाईँले लाउनु पर्ने हुन्छ। जस मैले चाहिँ यहाँनिर जारी भएको मिति हालिदिन्छु, तपाईँले पनि आफ्नो जारी भएको मिति हाल्नु होला। त्योभन्दा अगाडि तपाईँको माथि चाहिँ नागरिकता नम्बर हाल्नु होला होइन। अब त्यसरी जारी भएको मिति तपाईँले चाहिँ यहाँनिर हालिसकेपछि तपाईँको चाहिँ अब कुन ठाउँबाट चाहिँ तपाईँले चाहिँ लिनुभएको तपाईँको चाहिँ त्यो चाहिँ सिम्पली तपाईँले चाहिँ यहाँनिर चाहिँ चुज गरेर ल्याउनु होला। जस अब कुन जिल्लाबाट तपाईँले चाहिँ लिनुभएको तपाईँको नागरिकता, सो तपाईँले चाहिँ त्यो चाहिँ तपाईँले यहाँनिर हालिदिनु पर्ने हुन्छ है। तपाईँले चाहिँ त्यसपछि आवेदक सम्पर्क विवरण छ, सिम्पली यसलाई चाहिँ क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर फेरि तपाईँको चाहिँ अर्को फर्म पाउनुहुन्छ, जस तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। अब तपाईँले चाहिँ यहाँनिर आफ्नो मोबाइल नम्बर दिनु होला होइन। फर्स्टमा चाहिँ मोबाइल एड्रेस छ, जस्ट मोबाइल नम्बर दिनु होला। त्यसपछि तपाईँले चाहिँ यहाँनिर इमेल दिन सक्नुहुन्छ, होइन भने तपाईँले अब नदिँदा पनि हुन्छ होइन। इमेल चाहिँ तपाईँले दिँदा पनि भयो नदिँदा पनि भयो, तपाईँको मोबाइल नम्बर दिनुभयो भनेपछि अब तपाईँको मेन एड्रेस तपाईँको चाहिँ कहाँनिर छ तपाईँले चाहिँ अब, तर त्योभन्दा पहिले चाहिँ मैले तपाईँहरूलाई एउटा जानकारी दिइहाल्छु। जस्तै कि यहाँनिर तपाईँले चाहिँ स्टार देख्दै हुनुहुन्छ, जस मैले तपाईँहरूलाई जुम गरेर पनि देखाउन चाहन्छु। जहाँ जहाँ तपाईँले चाहिँ यहाँनिर स्टार देख्दै हुनुहुन्छ, यो स्टार जति पनि छ यो चाहिँ अनिवार्य रूपमा तपाईँले भर्नुपर्ने हुन्छ। यदि तपाईँको स्टार छैन भने चाहिँ तपाईँले नभर्दा पनि हुन्छ, यो कुरा चाहिँ दिमागमा राख्नुहोला। अब त्यसपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ इमेल अब त नभर्दा पनि हुन्छ। तपाईँको अब मेन एड्रेस चाहिँ अब तपाईँको कहाँनिर हो, मैले चाहिँ यहाँनिर जस्ट मैले मेन एड्रेस हाल्छु, तपाईँले पनि यहाँनिर आफ्नो मेन एड्रेस हाल्नुपर्ने हुन्छ है। तपाईँले चाहिँ मेन एड्रेस हाल्नु होला, तपाईँको मेन एड्रेस कहाँ छ। त्यसपछि अब तपाईँको मेन एड्रेस वार्ड नम्बर कति हो त्यो तपाईँले चाहिँ यहाँनिर हाल्नु होला है। तपाईँले चाहिँ त्यसपछि तपाईँको मेन एड्रेस कन्ट्री भनेको छ, जस्ट हाम्रो नेपाल भइहाल्यो है, हामीले चाहिँ त्यो उयो गर्नु पर्दैन। त्यसपछि अब तपाईँले चाहिँ यहाँनिर चाहिँ अब आफ्नो प्रदेश चाहिँ कुन हो, तपाईँले चाहिँ प्रोभिन्स चाहिँ अब त्यो चुज गर्नु होला। त्यसपछि मेन डिस्ट्रिक्ट तपाईँको अब अहिले चाहिँ कुन डिस्ट्रिक्ट हो तपाईँको जिल्ला, त्यो पनि तपाईँले चुज गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यति चुज गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ अब हेर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ यहाँनिर यति हेरिसकेपछि अब तपाईँले चाहिँ अब तपाईँको यहाँनिर अर्कोमा चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ जरुरी परेमा सम्पर्क विवरण भनेको छ। जस्ट तपाईँले चाहिँ यहाँनिर चाहिँ क्लिक गर्नु सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँनिर क्लिक गर्दाखेरि चाहिँ अब तपाईँले चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, मैले चाहिँ स्क्रोल डाउन गरिरहेको छु। अब तपाईँले चाहिँ यहाँनिर फेरि देख्न सक्नुहुन्छ last name and surname भनेको छ है। तपाईँले चाहिँ फेरि आफ्नो यहाँनिर चाहिँ जस्ट सिम्पली चाहिँ तपाईँले चाहिँ अब आफ्नो यहाँनिर चाहिँ अब जुन चाहिँ आफ्नो थर चाहिँ के छ, लास्ट नेमको चाहिँ थर चाहिँ के छ त्यो तपाईँले चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ। अब तपाईँले चाहिँ जस्ट आफ्नो थर चाहिँ हाल्नु होला। लास्ट नेम चाहिँ मैले यहाँनिर हालिराखेको छु होइन। अब त्यसपछि तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ फर्स्ट नेम, अब तपाईँको पहिलो नाम चाहिँ के छ त्यो तपाईँले चाहिँ यहाँनिर हाल्नु होला। त्यसपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, स्टेज भिलेज भनेको छ, तपाईँको चाहिँ अब गाउँ चाहिँ कुन छ अब तपाईँले चाहिँ त्यो चाहिँ यहाँनिर चाहिँ हाल्नु होला होइन। तपाईँले यहाँनिर हालिसकेपछि वार्ड नम्बर फेरि पनि तपाईँले चाहिँ हाल्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि तपाईँले चाहिँ फेरि आफ्नो प्रोभिन्स, अब जस्तै कि तपाईँले चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, अब कन्ट्री नेपाल भइहाल्यो होइन। प्रोभिन्स अब तपाईँको प्रदेश चाहिँ कुन हो तपाईँले त्यो चुज गर्नु होला। अब त्यसपछि तपाईँको चाहिँ यहाँनिर चाहिँ अब कुन जिल्ला छ त्यो तपाईँले चाहिँ चुज गर्नु होला साथीहरू है। तपाईँले चुज गरिसकेपछि यहाँनिर चाहिँ अब त्यसपछि अब मल्टिप्लिसिटी, अब तपाईँको चाहिँ के नगरपालिका के छ अब त्यो चाहिँ तपाईँले चाहिँ चुज गर्नुपर्ने हुन्छ। अब त्यसपछि यहाँनिर फेरि पनि मैले तपाईँहरूलाई चाहिँ देखाउँदैछु, जस्तो कि तपाईँले चाहिँ यहाँनिर अब आफ्नो फोन नम्बर हाल्नु होला। आफ्नो फोन नम्बर हालिसकेपछि चाहिँ अब यहाँनिर इमेल अब हाल्न सक्नुहुन्छ। इमेल छैन भने पनि तपाईँले चाहिँ अब नेक्स्ट पेजमा क्लिक गरेर तपाईँ जान सक्नुहुन्छ। जस्तो कि यहाँनिर लेखेको छ अन्तिम हालको राहदानी सम्बन्धी जानकारी भनेको छ। अब तपाईँले चाहिँ अब अर्को पेजमा तपाईँले जानुभयो भने अब तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, जस्तै अन्तिम हालको राहदानी सम्बन्धी जानकारी भनेको छ। यहाँनिर चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ, यो क्यालेन्डर देख्दै हुनुहुन्छ है। तपाईँले चाहिँ क्यालेन्डर क्लिक गरेर तपाईँले चाहिँ अब आफ्नो जस्तै कि अब यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो पासपोर्टको जारी मिति हाल्नु होला। त्यसपछि तपाईँको चाहिँ यहाँनिर चाहिँ दोस्रोमा चाहिँ तपाईँले चाहिँ आफ्नो पासपोर्ट कहाँबाट निकाल्नु भएको, सो तपाईँले चाहिँ त्यो पासपोर्टको चाहिँ निकालेको ठाउँ तपाईँको कुन जिल्लाबाट निकाल्नु भएको सिम्पली तपाईँले चाहिँ यहाँनिर चुज गर्नुहोस् होइन। चुज गरिसकेपछि अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ आफ्नो पासपोर्ट नम्बर चाहिँ जस्ट तपाईँले चाहिँ हालिदिनु पर्ने हुन्छ। आफ्नो पासपोर्ट नम्बर चाहिँ तपाईँले सिम्पली यहाँनिर चाहिँ हालिदिनु होला है। अब मैले हालिदिइसकेको छु। अब त्यसपछि हामीले चाहिँ यहाँनिर चाहिँ सिम्पली नेक्स्ट गर्नेछौँ। अब नेक्स्ट गरिसकेपछि अब तपाईँहरूले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, जस्ट मैले चाहिँ नेक्स्ट गरिसकेँ। अब तिनवटा स्टेप चाहिँ पुरा भइसकेको छ। अब तपाईँले चाहिँ स्क्रोल डाउन यहाँनिर गर्नुहोला। यहाँनिर चाहिँ तपाईँले चाहिँ आफ्नो नागरिकताको अगाडिको फोटो चाहिँ हाल्नुपर्ने हुन्छ। जस्ट अगाडिको चाहिँ तपाईँले चाहिँ आफ्नो नागरिकताको चाहिँ हाल्नु होला। जस्ट म चाहिँ यहाँनिर ग्यालरीमा जान्छु। त्यसपछि आफ्नो नागरिकताको अगाडिपट्टिको चाहिँ चुज गरेर यहाँनिर चाहिँ हाल्नुपर्ने हुन्छ। जस्ट तपाईँहरूले पनि मेरै जस्तो यहाँनिर चाहिँ हाल्नुहोला। जस्ट मैले चाहिँ यहाँ ग्यालरीमा टाइप गरेर यहाँनिर आफ्नो नागरिकताको अगाडिपट्टिको चाहिँ यहाँनिर भाग यहाँनिर चाहिँ हालिदिनुपर्छ है। यसरी चाहिँ हालिदिएपछि अब तपाईँले चाहिँ यहाँनिर पछाडिपट्टिको फेरि पनि यहाँनिर आफ्नो नागरिकताको पछाडिपट्टिको चाहिँ भाग चाहिँ खिचेको हुनुपर्छ। सो त्यहाँ चाहिँ तपाईँले चाहिँ फेरि पछाडिपट्टिको नागरिकताको चाहिँ भाग चाहिँ यहाँनिर चाहिँ हालिदिनु होला। जस्ट तपाईँले चाहिँ यहाँनिर हालिदिइसकेपछि अब तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ है। तपाईँले चाहिँ यहाँनिर हेर्नुहुन्छ भने अब तपाईँको चाहिँ यहाँनिर नेक्स्ट अप्सन आउँछ। जस्ट तपाईँले चाहिँ नेक्स्ट अप्सनलाई चाहिँ क्लिक गर्नु होला। अब हेर्ने बित्तिकै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ चारवटामा चाहिँ हामीले चाहिँ अब नम्बर 4 चाहिँ हामी प्रवेश गर्दैछौँ। अब नम्बर 4 तपाईँले चाहिँ यहाँनिर हेर्नुपर्ने हुन्छ आफ्नो डिटेल्सहरू चाहिँ जति पनि तपाईँले भर्नुभएको छ तपाईँको डिटेल्स चाहिँ सही छ या छैन। यदि सही छैन भने तपाईँले फेरि पनि एडिट गर्न सक्नुहुन्छ। सही छ भने तपाईँले चाहिँ यसरी सरसर हेर्न सक्नुहुन्छ, सबै ठिक छ भने। अब तपाईँले चाहिँ यहाँनिर चाहिँ क्याप्चर देख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर जस्ट तपाईँले चाहिँ क्याप्चरले चाहिँ सही तरिकाले चाहिँ तपाईँले चाहिँ टाइप गर्नुपर्ने हुन्छ। तपाईँको चाहिँ कस्तो छ क्याप्चर, सो तपाईँले चाहिँ यहाँनिर चाहिँ जस्ट क्याप्चर चाहिँ टाइप गरिदिनु होला। जुन क्याप्चर आएको छ त्यही क्याप्चर चाहिँ करेक्ट तरिकाले चाहिँ टाइप गरेर तपाईँले चाहिँ अब चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ सेभ गरिदिन सक्नुहुन्छ होइन। जस्ट तपाईँले चाहिँ सेभ गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको चाहिँ फिनिस आइसकेको छ। अब तपाईँले चाहिँ अनलाइन पे गर्न चाहनुहुन्छ भने यहाँबाट अनलाइन पे पनि गर्न सक्नुहुन्छ पैसाको लागि, होइन भने तपाईँले चाहिँ अब उतै गएर चाहिँ पे गर्न चाहनुहुन्छ भने जस्ट तपाईँले चाहिँ यहाँनिर चाहिँ अब क्लिक गर्नुपर्ने हुन्छ फिनिसलाई चाहिँ क्लिक गरौँ। जस्ट तपाईँले चाहिँ फिनिसलाई क्लिक गर्ने बित्तिकै अब तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ जुन तपाईँको डिटेल्सहरू सबै आएको छ। अब तपाईँले चाहिँ पिडिएफमा डाउनलोड गर्न चाहनुहुन्छ भने जस्ट तपाईँले चाहिँ पिडिएफमा डाउनलोड गर्नुहोला, किनभने यो पिडिएफमा डाउनलोड गरेपछि हामीले यो फर्म लगेर जाने हो। सो तपाईँको चाहिँ अब यहाँनिर डाउनलोड हुँदैछ। अब तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो प्रोसेसिङ, यो चाहिँ अब फर्म चाहिँ डाउनलोड भइसकेको छ। अब यसले तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको डिटेल्स चाहिँ। यसलाई चाहिँ तपाईँले चाहिँ प्रिन्ट गरेर या त तपाईँले चाहिँ स्क्रिनसट गरेर यसैलाई चाहिँ लगेर जाँदाखेरि तपाईँले चाहिँ अब तपाईँको फर्म चाहिँ एप्लिकेसन चाहिँ एप्रुभ हुन्छ। यस्तो तरिकाले तपाईँले चाहिँ सजिलैसँग एप्रुभ गर्न सक्नुहुन्छ र सजिलैसँग तपाईँले चाहिँ आफ्नै मोबाइलबाट चाहिँ हरेक डिटेल्सहरू चाहिँ भरेर तपाईँले चाहिँ अनलाइन फर्ममै गरेर चाहिँ तपाईँले चाहिँ सजिलैसँग आफ्नो ई-पासपोर्ट चाहिँ निकाल्न सक्नुहुन्छ साथीहरू। वेल साथीहरू, यो भिडियो तपाईँले चाहिँ के कस्तो लाग्यो मलाई जस्तो जस्तो कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye, take care.